म चाहिँ विगत केही दिनमा चाहिँ जापानिज फुडहरू एकदम मन परेर जापानिज फुडहरूको यसो भिडियो बनाउने गरिरहेको छु होइन। आज चाहिँ मैले के किनेर ल्याएँ भने सासिमी भनेको माछाको पार्ट भनौँ न, यो जस छालाभन्दा मुनिपट्टिको पार्टलाई चाहिँ काँचै काटेर चाहिँ स्लाइसमा काँचै माछा खानेलाई चाहिँ यिनीहरूले सासिमी भन्छ। सुसी र जापानिज सुसी भनेको त अब सबैलाई थाहा होला होइन। सुसी भनेको चाहिँ कस्तो भने भातसँग काँचो माछा भयो भने त्यो चाहिँ सुसी भयो होइन। पहिला सुरुमा फर्स्टमा होइन, भातको माथि अनि काँचो माछा राख्ने। पछि चाहिँ अब त्यो बनाउँदै बनाउँदै सुसीको पसलहरूमा चाहिँ अब एउटा माछा मात्र माथि भयो भने चाहिँ खान जाने मान्छेले त्यही माछा त हो नि भन्ने भएर अहिले चाहिँ अब त्यो माथि चाहिँ अब अन्डा पनि हाल्ने, अरू अरू अनेक आइटम हालेर पनि त्यसलाई पनि सुसी भन्न थालिएको छ होइन। नर्मल चाहिँ अब काँचो माछा माथि भात भयो भने सुसी। अब यो भात भएन, माछा मात्र स्लाइस, यसको यस्तै यही यस्तै स्लाइसलाई चाहिँ भनौँ न यही भातको डल्लोमा चट्ट राख्यो भने सुसी भयो। त्यो नगरिकन यो माछाको काँचो खानीलाई चाहिँ सासिमी भन्छ। सासिमीको खान्जी चाहिँ यो होइन, यसलाई सासिमीको खान्जी भयो। अब यो कुन माछा हो भन्दा यहाँ माछाको नाम लेख्दा चाहिँ बुरी। बुरी भनेको चाहिँ जापानमा राम्रो माछामा पर्छ होइन। अझ सबभन्दा बेस्ट चाहिँ थाई हुन्छ। त्यो चाहिँ कस्तो भने उनीहरूको उखान टुकै छ कि कुसातेमो थाई भनेको त्यो हाम्रो नेपालीमा हिङ नभए पनि हिङबाना टालो भए जस्तो भने जस्तो, गनाए पनि थाई माछा भने थाई माछा, थाईको भ्यालु छ भन्ने जस्तो हुन्छ। त्यो पछि अरू भने त अब सासिमी बनाउन चाहिँ अब बुरी, अब सालमोन, अब सबभन्दा बढी मनपर्ने त मलाई त सालमोन हो होइन, किनभने त्यो क्रिमी क्रिमी हुन्छ। अब यो चाहिँ बुरी भन्ने माछा हो होइन, यो पनि एकदम चल्छ, यो पनि खाँदा मिठो हुन्छ। यो चाहिँ तोतोरी केन भनेको तोतोरी अञ्चल भनौँ न, जापानमा अब अञ्चलहरू धेरै छ, तोतोरी अञ्चलमा बनेको जापानिज सासिमी हो यो। आज चाहिँ मैले अब ट्राई गर्नु भने यसलाई चाहिँ यो चाहिँ चट्ट सोयुमा अथवा वासाबीमा टक्क यसरी राखेर टक्क यो लगाइन्छ। यो तलको मुला पनि आयो होइन। यसलाई चाहिँ यो काँचै लिएर यसरी काँचै लिएर काँचै खानुपर्छ। यो चाहिँ सोयुमा हालेपछि चाहिँ नुनी नुनी टेस्ट आउँछ अनि वासाबीको टेस्ट आउँछ, अनि खाँदा चाहिँ एकदम मिठो हुन्छ। धेरै जसो नेपालीहरू सुरुमा बानी नपर्दा चाहिँ ए गरेर मुख बिगार्ने कस्तो वा काँचै उल्टी आउला जस्तो हुन्छ होइन। अब खाँदै गएपछि बानी पऱ्यो भने चाहिँ अति मजा आउँछ, त्यस्तो खानामा हो भन्ने हुँदैन। तर माछा चाहिँ पुरै काँचो माछा, र माछा हो है यसरी। त्यही भएर उनीहरूको अब यो मुनि चाहिँ यो सेतो चाहिँ के हो भने मुलालाई चाहिँ कोरेसोमा गरेको हुन्छ। अनि यो पत्ता भइहाल्यो डेकोरेसनलाई। अनि यो चाहिँ समुद्रमा पाउने लेउ वाकामेहरू हुन्छ। मैले चाहिँ यसको यहाँ हालिदिएको छु यस्तो सुप बनाउँदाखेरि। अनि यो सुप यस्तो, यो चाहिँ नर्मल चाहिँ जापानको सुसी र सासिमीको सेट हो। योसँग खाँदा चाहिँ एकदम मिठो हुने सोयु यो सुप मिलाएर टक्क खायो भने। ल गाइस, अब आजको जापानिज खानाको भिडियो यति नै। अब भोलि भेटौँला। Bye bye.